नमस्ते, गुड इभिनिङ एभ्रीवान। म नेपाली दुर्गा, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा नेपाली दुर्गा ब्लग्स। अहिले यहाँको 6 बजेको छ। आज स्याटरडे हो। आज स्याटरडेको छुट्टीमा दिनभरि सुतेर म चाहिँ अब बेलुकाको वाकिङमा जाँदैछु पार्कतिर। गाइस, हेर्दै गर्नुहोला। भैया, खजुर पाका है आपका है? यहाँ हेर्नु, खजुर टिप्नु भनेको यस्तो जालीभित्र रहेछ। ए भैयाले टिपेर खाऊ भन्दैछ, तर के गर्नु रहेछ, जालीभित्र चाहिँ पाकेको रहेछ, काँचो रहेछ यो पनि। साथीहरू, गाउँमा जस्तै कुखुरा यहाँ पनि हुँदो रहेछ। कस्तो राम्रै कुखुराको भालेहरू यहाँ हेर्नु, उखु, आँपको बोट, कस्तो कस्तो ठाउँमा गल्ली गल्लीमा आइसक्यौँ आज। हेर्नु कस्तो रमाइलो, नेपालमा जस्तै कुखुरा बासिरहेको छ, हेर्नु सक्नुहुन्छ यहाँ। हेर्नु कागती कस्तो राम्रो फलेको हो कि, हेर्नु न। आहा, हाम्रो नेपालको गल्ली गल्लीमा जस्तै क्या कुखुरा सुखुरा पालेको कागतीहरू, उखु सुखु, आँपहरू, कस्तो राम्रो बगैँचा भेटेँ क्या मैले त। कस्तो रमाइलो लाग्ने छ हो। नपाउनु केही छैन, विदेश भन्नु छ, विदेशमा पनि हरेक चिज छ। नपाउने भन्नु त एउटा बाबुआमा मात्रै हो, हरेक चिज पाउँदो रहेछ, हरेक चिज देखिँदो रहेछ। म त त्यो कुखुराहरू त मैले त अहिले भर्खरै आएर देखेँ, यस्तो देखाएको थिएन, अचम्म लाग्यो म त। यो छुट्टी थियो, दुई दिनभरि सुतेर रेस्ट गरेर अनि चाहिँ बेलुकाखेरि अब मार्केटतिर गएर सपिङहरू पनि गर्नु छ। सब्जीहरू थिएन, त्यही भएर सपिङ गर्नु जान्छु मार्केटतिर भन्दा यसो पार्कतिर गएर एकछिन एक्सर्साइज पनि गर्नु पर्यो। म चाहिँ पार्कतिर जाँदैछु, पार्कमा गएर म एकछिन एक्सर्साइज गरेर। यहाँ हेर्नु साथीहरू, विदेशमा पनि यस्तरी कुखुरा छन् बाहिर बाहिर। हाम्रो वाइफले बटाएर लगिसक्यो अस्ति नै, अघि नै। हेर्नु यसरी रोड रोडमा हिँड्छन्, गाडी हेर्नलाई निस्किन्छन् कुखुराहरू। खर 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 खर। हेर्नु त, विदेशमा नपाउने केही छ? हेर्नु कस्तो राम्रो कुखुराहरू के। म चाहिँ अहिले ब्रिजको माथि आइसकेको छु। हेर्नु, कुद्दै कुद्दै आएको, पसिनाको धारा भयो, कुद्दै आएको, परदेखि कुद्दै आएको थिएँ, परदेखि कुद्दै आएको त हेर्नु पसिना पसिना भयो, बाफ्रे, फोक्सो त मुखमा आउँदो रहेछ हौ, कस्तो गर्मी हो। हेर्नु, यत्रो परदेखि आउँदा पनि कोही छैन यहाँ मान्छे, कस्तो खुल्ला खुल्ला छ क्या। अहिले भरे साँझदेखि चाहिँ अलि 7-8 बजीतिर चाहिँ अलि कोही कोही आउनुहुन्छ होला, अहिले चाहिँ कोही आउनु भएको छैन, दुई चारजना मात्रै हुनुहुन्छ। ओ परदेखि हिँड्दै आएको, अब कुद्दै जाऊँ भने भिडियो कल बनाइदिने, एकछिन कुद्छु अनि त्यसपछि हजुरहरूसँग कुरा गर्छु। अब ऊ त्यहाँ परसम्म गएर अनि फेरि रिटर्न जानु पऱ्यो रुममा। चिसो चिसो हावा त आइरहेको छ अलिअलि, तर कुदेको भएर नि पसिना पसिना भयो। ऊ त्यहाँ परसम्म पुग्नु छ मलाई, ऊ त्यहाँबाट अनि फेरि म फरक्क फर्केर अनि जाने हो रुम। हेर्नु यहाँ कस्तो राम्रो भ्यू छ क्या। आहा, पर पुगेर आएको कुद्दै कुद्दै कुद्दै। अन्त्यसम्म भिडियो हेरेर साथ दिनु होला है। हजुरहरूले मेरो भिडियो हेर्नुहुन्न आजभोलि, त्यही भएर रुन मन लाग्छ। मैले अस्ति नै भनिसकेको छु, अस्तिको भिडियो पनि भनिसकेको छु, योभन्दा पहिला पनि भनेको, मैले दुई तिनवटा भिडियो अपलोड गरिसकेको छु यहाँको हो। तर पनि नयाँ साथीहरू कोही जोडिनु भएको छ मेरो च्यानलमा भने उहाँहरूको लागि चाहिँ यो डल्फिन पार्क हो अबुधाबीको। थाहा छैन भने चाहिँ उहाँहरूको लागि हो, यति थाहा छ भने चाहिँ पहिला पनि मैले दुई तिनचोटि भिडियो हालिसकेको छु यहाँको, थाहा नै छ होइन। यो चाहिँ डल्फिन पार्क हो अबुधाबीको। अब थाहा नै छ, कतिले भिडियो हेरिसक्नु भयो त उहाँहरूलाई थाहा नै छ। यदि थाहा छैन भने थाहा नहुनेको लागि चाहिँ भनेको, फेरि कति सुनाएको होला त्यही खालि पार्कमा भन्न चाहिँ नभनिदिनु होला होइन। तर जो जो मेरो च्यानलमा नयाँ जोडिनु भएको साथीहरूको लागि चाहिँ मैले भनेको है। जति पनि नयाँ साथीहरू आउनुभएको छ अबुधाबीमा हुनुहुन्छ भने चाहिँ यो पार्कतिर यसो कोही कोही बेला आउनु होला, यसो घुम्न फिर्न रमाइलो छ। बेलुका बेलुका अहिले गर्मीको मौसममा त अलिक गर्मी छ, तर खासै गर्मी छैन बेलुका त, पसिना पसिना भएर अनि मान्छेहरू कति एक्सर्साइज गर्न आइरहेको छ। म पनि आउँछु प्रायः, अलिक टाढा छ सानो चाहिँ, तर बसमा भयो भने म नै आउँछु यसो कुद्नलाई एकछिन एक घन्टा यो बाटोबाट। अस्ति पनि आएको थिएँ एक दिन, अनि कोही कोही बेला समय त होइन, सबै आएर घुमेर गइसक्नु भयो, सबैले देखेको छ भन्ने त हुँदैन होइन। अब मलाई पनि थाहा थिएन पहिला, मलाई नि अरू कसैले भनेर मलाई थाहा भएको पनि यहाँ आएको, तर मलाई चाहिँ राम्रो लाग्यो। जस्तै कर्निस पार्कतिर जानुहुन्छ, यहाँ पनि त्यस्तै, त्योभन्दा नि अझ राम्रो छ। यहाँ चाहिँ खुलाम खुला छ, धेरै मान्छेको भिडभाड हुँदैन यहाँ। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला। हजुरहरू छोटो मिठो जस्तो भिडियो भयो भने भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। हेर्नु न यी साइकल चलाउन जान्ने होला, यी साइकल पनि छ, तर मलाई चाहिँ आउँदैन होइन। साइकल चलाउन त सम्झिनै पानी छम्किने हो, मलाई चाहिँ आउँदैन। बरु ऊ त बिरालोले चलाउँछ होला, तर मलाई आउँदैन जिन्दगीमा साइकल चलाउन। देख्न सक्नुहुन्छ कि मेरो फेस हेरेर कति कुदेँ भनेर कुरा त हेर्नु, पसिनाको धारा भएको छ। तपाईँले फेस देखेर पनि गेस गर्न सक्नुहुन्छ म कति कुदेँ भनेर। त एक घन्टा म ननस्टप कुदेको हो। अब चाहिँ भयो आजलाई यति नै। अब म चाहिँ रुम जाँदैछु, फेरि अर्को छुट्टीमा फेरि आएर म भिडियो जरुर बनाउँछु, हजुरहरूले हेर्दै गर्नु होला प्लिज। आजको एक्सर्साइज पनि भयो, अब म चाहिँ रुम जान लागेको। आजको अन्त्यसम्म हेरेर साथ दिनु होला गाइस। फेरि अर्को नेक्स्ट भिडियोमा आउनेछु हजुरहरूसँग कुरा गर्नलाई,